नानासँग फाइनली भेट भएको छ र नानाको यहाँनिर फोटो भिडियो र एन्ड स्टोरी टेलिङ हेर्नको लागि म आइसकेको छु।
स्टोरी हाई भनिदिनु न, मेरो भाइ है, गाउँबाट आएको।
हेलो, हजुर,
सजिन अन्नलाई लिएर कुरा गरेको छ, काम गरेको छ होइन। मकैको कहाँ हो, आलु कहाँबाट फल्थ्यो, यसरी टेक्स्टहरू त्यो कामहरू कस्तो हो के हो अरूले भनेको।
गर्न आफ्नो अधीनमा लिन जुन खोजेको छ नि, त्यो जुन एउटा अधीनताको कुरालाई पनि उहाँले केलाएर हेर्न खोज्दै।
सेवा वा नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र म चाहिँ अहिले राइट now Kathmandu आएको छु एक्कासी। किन भन्दाखेरि अब दुईवटा कुराले आएको छु होइन, थम्बनेल थाहा पाइसक्नु भइहाल्यो होला के कुरामा चाहिँ आएको रहेछु भनेर। र अर्को कुरा म अर्को भ्लगमा पनि भन्नेछु नि, अभियसली तपाईँहरूले सेयर गर्दै जानेछु। पठाउ बुक गरेर। नानाको अफिस कहाँनिर छ भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन, अहिले भरे थाहा हुन्छ। So let's go guys.
भाइलाई
नानासँग फाइनली भेट भएको छ र नानाको यहाँनिर फोटो भिडियो र एन्ड स्टोरी टेलिङ हेर्नको लागि म आइसकेको छु।
स्टोरी
Let's see guys.
Related story भएको पत्रिका अस्ति बङ्गलादेशमा प्रोटेस्ट भएको थियो होइन, त्यो प्रोटेस्टको फोटोहरू छ यो म्यागजिनमा।
ए हजुर
अनि यो तल मैले त्यो भिडियो छ भने नि त्यहाँको कामको यो यहाँ पढ्न पाउँछ टेक्स्टमा होइन, फोटो भिडियो छ, फोटो टेक्स्ट छ होइन यसमा।
हजुर, ए पढ्नु पनि मिल्ने।
अनि यो अर्को आर्टिस्टको काम इन्स्टल भइरहेछ उसकै, अनि त्यो बुकको रूपमा पढ्न मिल्छ। यो फ्रीमा लिन मिल्छ, तिमीले एकछिनमा लिन मिल्छ।
ए
यो चाहिँ उहाँहरूले फ्री प्रोभाइड गर्नुहुन्छ।
ए हस्।
अनि यता सबैजना हाई भनिदिनु न, मेरो भाइ है, गाउँबाट आएको सजिन मेरो भाइ।
हेलो, हजुर
अनि यहाँ विदेशीको एकजनाको हो, अहिले तिमी बिस्तारै आएर भिजिट गर। अनि इसाडोरा भन्ने आर्टिस्टको काम हो यहाँ होइन। यता फेरि अर्को छ, यो अर्कै बङ्गलादेशको कथा वाला फोटोग्राफरको कामहरू छ होइन, त्यो पल्लो छ यहाँ।
ए हजुर
अनि यहाँ अहिले स्टुडेन्टहरू छ।
होइन,
डिफ्रेन्ट कन्ट्रीमा गएर एकैजनाले आर्टिस्टले फरक फरक देशमा चाहिँ अन्नलाई लिएर कुरा गरेको छ, काम गरेको छ होइन।
ए ए
मकैको कहाँ हो, आलु कहाँबाट फल्थ्यो सुरु होइन, अनि त्यो ठाउँहरूमा अहिले कस्तो भइरहेछ भन्ने कुरो चाहिँ इन डिटेल अहिले हेऱ्यो भने थाहा हुन्छ कि उसले चाहिँ फरक कन्ट्रीहरूमा उसले काम गरेको यो अहिले हेर्न पाउँछ। अनि उतापट्टि अर्को यो स्ट्रिचबाट बनाएको हो होइन, त्यो स्ट्रिच हुन्छ नि त्योबाट बनाएको कथा।
ए हो
अनि यहाँ त्यो फोटो भयो, अनि त्यो पल्लो बनाएको फोटो, अनि जस्ट टिभी छ कि यहाँ टिभी, अनि यसको बारेमा यो पनि विदेशी आर्टिस्टकै काम हो।
हजुर
अहिले तिमी त्यो नेपाली पनि टेक्स्ट छ, इङ्ग्लिसमा पनि टेक्स्ट छ, बिस्तारै तिमीले हेर्दै गयो भने बुझ्छौ। यसरी टेक्स्टहरू त्यो कामहरू कस्तो हो के हो अरूले भनेको कोडहरू अनकोडहरू यसरी राखेको छ। यो चाहिँ त्यति भन है।
ए नमस्ते,
मेरो सजिन राई भाइ गाउँबाट, मेरै गाउँबाट आएको, मैले गरेको।
हजुर
हिजो अनि आमा हाम्रो नेपालीहरूको छ कि आठजना नेपाली स्टुडेन्टहरू पनि आइरहेको छ।
नमस्ते नाना, नमस्ते।
उहाँको पनि काम छ माथि चाहिँ हेर्न।
ए हुन्छ, हस्
अब यहाँ चाहिँ यहाँ यसरी गरेको छ नि, त्यो चाहिँ नेपाली आर्टिस्टहरूको बारेमा होइन होल लेखेको छ।
हजुर हजुर
अनि तिमी यो पढेर मेरो काम चाहिँ यो यता छ, यो भित्ता होइन छ बजारबाट, यता अर्को छ।
ल
इन डिटेल टेक्स्ट सबै हेर्नुपर्छ तिमीले यहाँदेखि ल।
हाम्रो
म तिमीलाई छोडिदिएँ।
हुन्छ।
टिभी छ, ऊ छ।
भूमिले समेटेका सबै थोक यहाँ रहेको रहेछ ल, हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। सर प्रगतिको अवधारणासँगै आउनुहोस्, सुनौला भविष्य लिङ्क you can C हेर्न सक्नुहुन्छ।
जे जे कुराहरू पहिला भयो त्यो कुराको पहिला अर्काइभ फोटो डकुमेन्टहरू चाहिँ यहाँ छ होइन। अनि यहाँ उसले देखाएर पहिला कस्तो थियो, अनि सरकारबाट सुकुम्बासी बस् भने तापनि त्यो भित्रको मान्छेहरूको एउटा युनिटी, एउटा के भन्छ विभिन्न यहाँ अहिले अर्को टिम पनि देख्छु त्यहाँ संस्था युवा क्लबहरू खोलेर एउटा युनाइट भएर चाहिँ बसेको, विभिन्न आफ्नो अधिकारको कुराहरू गरेको होइन, कार्यक्रमहरू आयोजना गरेको, विभिन्न संस्थाहरूसँग जोडिएको त्यो कुराहरू चाहिँ मैले अर्काइभसँग देखेर त्यो उसको कम्युनिटीमा चाहिँ सरकारले सुकुम्बासी भनी राख्दाखेरि अरू अर्गनाइजेसनहरूले के के काम गर्दै आयो त होइन, उनीहरूको लागि के के कामहरू गर्दै आएको थिए, के के भयो भन्ने कुराहरू, अनि त्यो पहिला ल्यान्ड कस्तो थियो भन्ने कुरा पर म्यापमा पनि देखाएको छ होइन। अनि यो डकुमेन्टहरूले चाहिँ यो हुँदै आएको कामहरू, अनि त्यो ठाउँ चाहिँ अहिले यस्तो देखिन्छ।
सबै डकुमेन्टहरू रहेछ होइन?
उसकोमा धेरै डकुमेन्ट छ। अनि सर तिमीले ऊ त्यो पढ्यो पढ्ने होइन, अनि यसरी हेर्दा हुन्छ, इन डिटेल हेर्नु परेन होइन।
हजुर।
मेरो काम चाहिँ म तिमीलाई डिटेल हेर भन्छु, किनभने तिमी हामी गर्दा त्यहीँ थियौ होइन।
हजुर।
अनि यसमा तिमीले जति बुझ्न मन लाग्यो भने उति हेर्ने हो, तर जबरजस्ती सबै हेर्नुपर्छ भन्ने चाहिँ प्रेसर लिनु पर्दैन होइन। अनि उसले अब यहाँ पनि विभिन्न यो भनेको यो फोटोहरू अर्काकोहरू हो, त्यो उसको कम्युनिटीमा भएको कुराहरू। अनि उसले चाहिँ के पनि गरिरहेछ भने सुकुम्बासीहरूलाई यो छुनुहुन्न, छुनुहुन्न यो होइन, बक्समा राखेको।
हजुर। यो त यस्तै हो बक्स
अनि उसको बाजेले चाहिँ अब सुकुम्बासी भन्यो, अनि नेपाल विद्युतको ऊ बिल तिर्दाखेरि त नाम बनाउनु पर्थ्यो नि त, दर्ता जग्गा हुनु पर्थ्यो।
हो।
अनि अब सुकुम्बासी भनेर आएको, अनि बाजेले चाहिँ त्यो आफ्नो नाममै थाई अस्थायी भनेर लेखाएको कि बिजुलीको बिलमा त्यो पर त्यहाँ छ होइन, थाई अस्थायी भनेर।
ए
किनभने अब थाई भन्यो भने सरकारले अब सुकुम्बासी भनेको छ, अस्थायी भन्यो भने त अब अस्थायी भन्यो भने वर्षौँदेखि बसिआएको होइन ठाउँ पहिल्यैदेखि। अनि उसले थाई अस्थायी भनेर नाम लेखाएको बिजुलीको बिलमा उसको बाजेले होइन। अनि त्यो कुरालाई लिएर चाहिँ कस्तो कस्तो क्रान्तिहरू या त रिभोल्युसन गर्न खोज्यो होइन।
हजुर।
सरकारले चाहिँ जहिले पनि दमन गरिरहेको थियो कि सुकुम्बासी भनेर होइन, पहिचान एउटा थियो, तर उनीहरूसँग आफ्नो घर आफ्नो ठाउँ छ र पनि सुकुम्बासी भनेर मात्र लिइरहेछ भन्ने कुराहरूलाई चाहिँ उसले त्यो डिबेट गर्न खोजेको आफ्नो बाजेले त्यो बिलमा विद्युतको बिलमा नाम पहिला उसको नाम त अर्कै रहेछ, तर त्यहाँ लेखाउँदा चाहिँ थाई अस्थायी भनेर लेखेको कुराहरूलाई लिएर चाहिँ आफ्नो कथा भनिरहेछ कि क्वेसन गरिरहेछ सरकारसँगै। अनि यो फोटोहरूमा चाहिँ अहिलेको न्यू जेनेरेसन युनिटी, तिमी यस्तो राउन्ड मार न एकचोटि।
सरकारसँग चाहिँ क्वेसन गरेको यो चाहिँ अब यस्तो छ, यो डकुमेन्ट सबै निकालेको छ होइन, कसरी भयो भनेर जे होस् बुझ्नु
अँ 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 भयो। अनि अर्को क्वेसन पनि हो कि किन चाहिँ हाम्रो ठाउँलाई चाहिँ अहिलेसम्म सुकुम्बासी बस्ती, खास सुकुम्बासी भनेको के हो होइन।
भनेको के हो?
अनि सुकुम्बासी पनि हरेक प्रकारको हुँदो रहेछ, उनीहरूलाई चाहिँ अव्यवस्थित सुकुम्बासी भनेर भनिँदो रहेछ होइन।
हजुर।
अनि आफ्नो घर पनि छ, परिवार छ, आफन्त छ, सबै छ, अनि अरूको पनि त त्यही हुन्छ होइन।
हजुर।
तर किन हामीलाई चाहिँ सुकुम्बासीभित्र पारियो भन्ने कुरालाई नै क्वेसन गरेको छ कि उसको कामले चाहिँ विभिन्न ठाउँहरू देखाएर।
प्रकृतिलाई एक प्रकारले सरकारको तर्फबाट जुन एउटा कैद गर्न आफ्नो अधीनमा लिन जुन खोजेको छ नि, त्यो जुन एउटा अधीनताको कुरालाई पनि उहाँले केलाएर हेर्न खोज्दै हुनुहुन्छ कि प्रकृति आखिर कसको अधीनमा हो, कि कसैको अधीनमा होइन, कि लिनु के ठिक हो कि होइन भनेर यो चाहिँ देखाउन खोज्दै हुनुहुन्छ। तिमी केही थप्छौ सुशीला?
सरिताले भनिसक्यो। मैले चाहिँ त्यो मेरो ठाउँमा पहिला मेरो त्यो जमिनसँगको, त्यहाँ खोला नाला ढुङ्गासँगको मेरो सम्बन्धलाई नै चाहिँ लिएर काम गरिरहेको छु। जस्तो पहिला हामीलाई सुविधा चाहियो, जब हाम्रोमा सुविधा थिएन, तर जब सुविधा आयो त्यो सुविधा चाहिँ हाम्रो लागि त्यो कलिलो जमिनको लागि हो कि होइन भन्ने कुराको चाहिँ प्रश्न मलाई सुरुदेखि नै लागिरहेको थियो। अनि म त्यही कुरालाई हेरिरहेको छु। अनि अर्को मेरो उसमा चाहिँ प्रकृतिसँगको मेरो रिलेसन त छँदैछ, तर मैले यसलाई कसरी हेरेको छु भने जहिले पनि यो पहाड चाहिँ कान्छो पहाड हो, बन्दै गरेको कोमल चिज हो भनेर हेरिराख्दाखेरि मैले यो काममा चाहिँ मेरो गाउँको मेरो आफ्नो सानो सानो बहिनी, किशोर बहिनीहरूलाई लिएर गरेको छु। अनि किन मैले उनीहरूलाई लिएर गरेको भन्दाखेरि जहिले पनि प्रकृतिलाई गरिने व्यवहार, जस्तो हामी प्रकृतिलाई पूजा गरिरहेको छौँ, मानिरहेको छौँ, अनि हामी महिलाहरूलाई पनि पूजा गरेको हाम्रो संस्कारले। मेरो गाउँ चाहिँ किराबारी मोरङको चुरे बाबर एरियामा पर्छ है।
ए हजुर।
अनि पहिला अब त्यो गाउँ विकासको हिसाबले पछि थियो, अनि त्यहाँको भू संरचना पनि अब जस्तो हामीले जानिराखेको मधेसको त्यो समथर भूभाग भयो, अनि ठुल्ठुलो महाभारत पहाड, अनि त्यसपछि हिमाल पढिराखेको, तर हाम्रो ठाउँ चाहिँ कस्तो हो भन्ने एउटा क्वेसन चाहिँ बच्चापनदेखि नै थियो, तर त्यसको एन्सर पनि पाएको थिएन आफूले पढिराखेको त्यो किताबहरूमा पनि।
हजुर हजुर।
अनि पछिल्लो समयमा विकास आयो, तर त्यो विकासको प्रतिफल हामीले लिइराख्दाखेरि त्यो साँच्चै हाम्रो लागि हो त? अनि आफ्नो माटो अहिले जुन प्रश्नको उत्तर आफूले खोज्दै जाँदा अहिलेको अवस्था देख्दा चाहिँ जसरी भइरहेको त्यो विकास, त्यो सुविधा चाहिँ हाम्रो माटोको लागि, हाम्रो ठाउँको लागि चाहिँ उपयुक्त हो कि होइन भन्ने कुराकै सेरोफेरोमा रहेर मेरो गाउँ पहिला कस्तो थियो, खास इम्पोर्टेन्ट के रहेछ भनेर चाहिँ मैले आफ्नो पर्सपेक्टिभबाट चाहिँ यो कामलाई हेरेको छु।
हजुर।
अनि मैले कामको टाइटल चाहिँ कोमल दिएको छु। कस्तो भन्दा जहिले पनि हामी पहाडको कुरा गर्दा, ढुङ्गाको कुरा गर्दा एकदम दह्रो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ भनेर हामीले सुनेर हुर्केको हो नि त।
हजुर। ओ
तर मेरो ठाउँ चाहिँ मलाई कस्तो एकदमै फ्रेजाइल ल्यान्ड, कान्छो पहाड, चुरे पहाड, अनि यसलाई चाहिँ मैले कोमल नाम दिएर अलिकता मेरो ठाउँ बुझ्न चाहेको, अलिकता प्रकृतिलाई चाहिँ केयरको हिसाबले हेरेको, अनि अहिले चाहिँ के भइरहेछ त विकासको नाममा भन्ने कुराहरू चाहिँ म आफ्नो अनुभव अनि आफ्नो भोगाई अनि त्यसपछि आफ्नै सेरोफेरोमा रहेर आफ्नो गाउँको बारेमा गरेको काम।
ए हस्, हुन्छ, धन्यवाद।
केही बुझ्नु।
पन्जाबाटोको हिस्ट्री हेर्न सक्नुहुन्छ। यो चाहिँ एज you know तपाईँहरूलाई थाहै छँदैछ, हाम्रो चाहिँ सबसे पुरानो पन्चार बाटो पहिले यस्तो रहेको थियो। बरको रुखमुनि चौतारीमा मान्छेहरूले भेटघाट, विश्राम र कुराकानी गर्ने ठाउँ थियो। बजार र साकेला पर्वको बेलामा त झनै ठुलो चहलपहल हुन्थ्यो। कहिले यहाँको संरचना फेरिएको छ रे, अहिले यहाँको संरचना फेरिएको छ। ल हेर्न सक्नुहुन्छ, संरचना यस्तो रहेको छ अहिलेको चाहिँ। एलम्बर स्ट्याचु र ल ओके गाइस, अहिले चाहिँ हामीले सबै हेरिसक्यौँ, सर हेरिसक्यौँ। यहाँ चाहिँ हाम्रै नाना इनुमा नानाको चाहिँ हामीले चाहिँ इनु नानाले पाउनु भएको चाहिँ यहाँनिर डकुमेन्ट्री पञ्चायत बाटोको बनाउनु भएको छ हिस्ट्री। हजुरहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म हेर्नु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु र कमेन्ट गर्न नछोड्नुलाई। Don't forget to like, comment, share and subscribe. Thank you. See you again next vlog. Bye bye.